विराटनगर 5 स्थित एभरेस्ट सेकेन्डरी स्कुल अन्तर्गत एभरेस्ट स्काउट ट्रुपका 51 विद्यार्थी दीक्षित भएका छन्। ट्रुपले आयोजना गरेको दीक्षान्त समारोहमा सदस्यता तहका 40 र बीपी पिक तहका 11 विद्यार्थीलाई दीक्षित गरिएको हो। सदस्यता तहमा 30 छात्र र 10 छात्र तथा बीपी पिक तहमा छात्र छात्रालाई दीक्षा दिएको विद्यालयले जनाएको छ। दीक्षित विद्यार्थीलाई स्काउट लिडरले शपथ ग्रहण गराएका थिए। नेपाल स्काउट कोशी प्रदेशका प्रमुख आयुक्त हेमन्त भण्डारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा स्काउटमा सिकेका सिप र अनुशासनलाई व्यवहारमा उतार्न विद्यार्थीलाई आग्रह गरिएको थियो। प्रमुख आयुक्त भण्डारीले स्काउटको स्कार्फ र युनिफर्म लगाउँदैमा मात्र स्काउटको पहिचान नहुने बताए। स्काउटले सिकाउने अनुशासन, मेहनत, संस्कार र सहयोगको भावना व्यवहारमै देख्नुपर्ने उनको भनाइ थियो।
घरमा बाबा आमालाई सब्जी पकाउने किन नहोस्, खाना पकाउने किन नहोस्, हामीले सहयोग गऱ्यौँ, त्यो असल काम हो। बाटोमा बत्ती बलिरहेको थियो, हामीले निभायौँ, असल काम हो। भनेपछि असल काम भनेका ठुल्ठुला काम भन्ने अर्थ होइन, तर हामीले हाम्रो जीवनमा सधैँभरि सकारात्मक सोच राख्नुपर्छ। आज हामी अलिकता पछिल्लो जेनेरेसन कता कता हामी अलिकति अनुशासनबाट भड्किएको हो कि जस्तो भेट्छौँ। यो अवस्थामा हामीले हाम्रो अनुशासनलाई, हाम्रो सिकाइलाई अगाडि बढाउनु पर्नेछ। र म धेरै कुराहरू नराखिकन यस विद्यालयले स्काउटिङ गतिविधिहरूलाई अगाडि बढाइरहेको छ। विशेष गरी यसका प्राचार्य सर लगायत यो सिङ्गो टिमले, स्कुलले स्काउटिङ क्रियाकलापलाई अगाडि बढाइरहेको छ र विशेष गरी भाइ बहिनीहरूमा आजको समयमा सिकाइलाई पढाइका साथसाथै सिकाइलाई अगाडि बढाइरहेको छ। म यसप्रति विद्यालय परिवारप्रति पनि हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा यहाँको स्काउटिङ क्रियाकलाप अझ बढेर माथि पुगोस्।
उनले स्काउटमा आबद्ध विद्यार्थीलाई अध्ययनमा अब्बल बन्न र हरेक दिन कम्तीमा एउटा असल काम गर्ने बानी विकास गर्न आग्रह गरे। स्काउटको उद्देश्य केवल तालिम र पोसाकमा सीमित नभई समाजमा जिम्मेवार, अनुशासित र सहयोगी नागरिक निर्माण गर्नु रहेको उनले बताए। विद्यालयका प्रिन्सिपल तथा एभरेस्ट स्काउट ट्रुपका इकाइ अध्यक्ष टीकाराम पुरीले स्काउटले जीवन उपयोगी सिप सिकाउँदै आफू र अरूको सुरक्षा गर्न सक्ने स्वयंसेवी जनशक्ति उत्पादनमा योगदान गर्ने बताएका छन्। स्काउट कार्यक्रमलाई समय, भूगोल र स्थानीय आवश्यकता अनुसार परिमार्जन गर्नुपर्नेमा उनले जोड दिए। विद्यालयले विद्यार्थीको सर्वाङ्गीण विकासलाई प्राथमिकतामा राखेको भन्दै पुरीले नेपाल स्काउटले ल्याउने नयाँ कार्यक्रम कार्यान्वयनका लागि आवश्यक सहयोग गर्ने बताएका छन्। कार्यक्रममा नेपाल स्काउटका स्थानीय तह प्रमुख नवीन भण्डारी, विद्यालयका भाइस प्रिन्सिपल कुन्दन पुरी, नेपाल पत्रकार महासंघ कोशीका कोषाध्यक्ष सुदीप कोइराला, विद्यालयकी अतिरिक्त क्रियाकलाप इन्चार्ज सुधा डङ्गोल लगायतको उपस्थिति रहेको थियो। अतिरिक्त क्रियाकलाप इन्चार्ज डङ्गोलका अनुसार एभरेस्ट सेकेन्डरी स्कुलमा हाल 86 विद्यार्थी स्काउटमा आबद्ध छन्। विद्यालयले स्काउट मार्फत विद्यार्थीमा नेतृत्व क्षमता, अनुशासन, स्वयंसेवी भावना र व्यवहारिक सिप विकासमा जोड दिँदै आएको छ।
हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.